नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, आज चाहिँ सुरक्षा संयन्त्रको कुरा गर्छु। आज सशस्त्र प्रहरीबारे केन्द्रित छ फोकस न्युज। जब केही दिन अघि सुनसरीको लौकहीमा एकजनामाथि सशस्त्र प्रहरीले गोली चलायो, त्यसपछि उत्पन्न परिस्थिति र सशस्त्र प्रहरी किन अलि बढी आलोचित हुन्छ भन्ने विषयमा केन्द्रित हुनेछु। तर त्यसभन्दा अघि त सशस्त्र प्रहरी यो देशमा के भएर, के कारण र के का लागि स्थापना भयो भन्ने कुरा बुझ्न जरुरी छ। दर्शक महानुभाव, नेपालमा सशस्त्र प्रहरी बलको स्थापना मुलुकले भोगेको विशेष सुरक्षा चुनौतीको उपज हो। विक्रम सम्वत 2052 सालपछि सुरु भएको सशस्त्र द्वन्द्व, सीमापार अपराध, आन्तरिक अशान्ति तथा आपतकालीन अवस्थाले तात्कालीन सुरक्षा संयन्त्र अपर्याप्त हुँदै गएको अनुभूति गरायो। नेपाल प्रहरी मुख्यतः नागरिक अपराध नियन्त्रणमा केन्द्रित थियो भने नेपाली सेना बाह्य सुरक्षा र राष्ट्रिय प्रतिरक्षामा सीमित थियो। यी दुई बीचको मध्यवर्ती सुरक्षा तहको अभाव स्पष्ट देखिन थालियो। यही आवश्यकता पूर्ति गर्नका लागि विक्रम सम्वत 2058 साल माघ 9 गते सशस्त्र प्रहरी बल ऐन 2058 जारी भई सशस्त्र प्रहरी बलको स्थापना गरियो। यसको मुख्य उद्देश्य आन्तरिक सुरक्षा सुदृढ गर्नु, सशस्त्र गतिविधि नियन्त्रण गर्नु, सीमा सुरक्षा मजबुत बनाउनु र विपद व्यवस्थापनमा प्रभावकारी भूमिका निर्वाह गर्नु थियो। सशस्त्र प्रहरी बललाई अर्धसैनिक संरचनाका रूपमा विकास गरियो, जसले शान्तिकालमा प्रहरीसँग समन्वय गर्दै काम गर्छ भन्ने सङ्कट वा द्वन्द्वको अवस्थामा सेनासँग सहकार्य गर्न सक्छ। सशस्त्र द्वन्द्वका क्रममा सुरक्षा चौकी, पूर्वाधार, निर्वाचन र विशिष्ट व्यक्तिको सुरक्षा, दङ्गा नियन्त्रण, सीमा निगरानी तथा राहत उद्धारमा यसको भूमिका निर्णायक पनि रह्यो। आज सशस्त्र प्रहरी बल नेपालमा आन्तरिक सुरक्षा र सीमा सुरक्षाको मेरुदण्डका रूपमा स्थापित छ। यसको स्थापना कुनै शक्ति प्रदर्शनका लागि होइन, बरु राज्य, नागरिक र संविधानको संरक्षणका लागि विकसित गरिएको आवश्यक सुरक्षा संयन्त्र हो भन्ने तथ्य ऐतिहासिक सन्दर्भले स्पष्ट पार्दछ। तर यस्तो पवित्र सङ्गठन बेला बेला भने किन आलोचनाको शिकार बनिरहेको छ त? आजको फोकस न्युज यही विषयमा केन्द्रित छ। सुरुमा यो रिपोर्ट हेर्नुहोस्। लौकहीको गोलीकाण्ड किन पटक पटक विवादमा पर्छ सशस्त्र प्रहरी? दर्शकवृन्द, सुनसरीको लौकही क्षेत्रमा सशस्त्र प्रहरीको गोली लागेर एक सर्वसाधारणको ज्यान जानु कुनै एक्लो घटना होइन। यस्ता घटनाले फेरि एकपटक सशस्त्र प्रहरी बलको भूमिका, कार्यशैली र जवाबदेहितामाथि गम्भीर प्रश्न उठाइदिएको छ। सीमा सुरक्षा, अपराध नियन्त्रण र राष्ट्रिय सुरक्षाका लागि स्थापना गरिएको यो सुरक्षा निकाय किन बारम्बार विवादमा तानिन्छ भन्ने प्रश्न अहिले आम जनचासोको विषय बनेको छ। घटनाले उठाएका प्रश्नहरू। लौकहीको घटनापछि स्थानीय बासिन्दामा आक्रोश छ। सुरक्षाकर्मीको गोलीले नागरिकको मृत्यु हुनु भनेको राज्य र जनता बीचको विश्वासमा गहिरो चोट लाग्नु हो। सुरक्षाकर्मीले गोली चलाउनु अन्तिम विकल्प मानिन्छ, तर पछिल्ला वर्षहरूमा सशस्त्र प्रहरी संलग्न घटनाहरूले देखाउँछन् बल प्रयोग गर्ने निर्णय सहजै लिइएको जस्तो देखिन्छ। के आवश्यक भन्दा बढी बल प्रयोग गरियो? के परिस्थितिको मूल्याङ्कन ठिक ढङ्गले गरियो? के आदेश दिने र पालना गर्ने संरचना स्पष्ट थियो? यी प्रश्नहरूको जवाफ नआएसम्म घटना केवल दुर्घटना भनेर टार्न मिल्दैन। विवादको लामो इतिहास। सशस्त्र प्रहरी बल नेपालमा स्थापना भएदेखि नै सीमा क्षेत्र, तस्करी नियन्त्रण, आन्दोलन नियन्त्रण र विशेष अपरेसनमा खटिँदै आएको छ। तर यिनै क्षेत्रहरूमा सबैभन्दा धेरै विवाद पनि देखिन्छन्। सीमा क्षेत्रमा सर्वसाधारणसँग दुर्व्यवहार, तस्करी नियन्त्रणका नाममा अनावश्यक बल प्रयोग, आन्दोलन वा झडपमा गोली चलाउने निर्णय, आन्तरिक छानबिन प्रक्रियामाथि नै प्रश्न, यी विषयहरू पटक पटक दोहोरिनु संयोग मात्रै होइन, प्रणालीगत कमजोरीको सङ्केत हो। तालिम र मानसिकतामा समस्या। सुरक्षा विज्ञहरू भन्छन् सशस्त्र प्रहरी सैन्य शैलीमा प्रशिक्षित बल हो, तर उनीहरू प्राय नागरिकसँग प्रत्यक्ष सम्पर्कमा खटिन्छन्। सैन्य मानसिकता र नागरिक केन्द्रित प्रहरी अभ्यास बीचको द्वन्द्व नै समस्याको जड हुन सक्छ। भिड नियन्त्रण, तनावपूर्ण अवस्था व्यवस्थापन र मानव अधिकार मैत्री तालिम पर्याप्त नहुँदा पहिले बल पछि संवाद भन्ने सोच हाबी हुने खतरा रहन्छ। जवाफदेहिता र दण्डहीनता।
विवादास्पद घटनापछि प्राय देखिने प्रक्रिया पनि उस्तै हुन्छ। छानबिन समिति गठन, आन्तरिक अनुसन्धान र केही समयपछि विषय ओझेलमा। दोषी ठहरिएमा कडा कारबाही भएका उदाहरण निकै कम छन्। यसले सुरक्षाकर्मीभित्र केही हुँदैन भन्ने दण्डहीनताको भावना बढाउने जोखिम हुन्छ। जब जवाबदेहिता कमजोर हुन्छ, त्यही नै अर्को विवादको बिउ बन्छ। जनताको अपेक्षा र राज्यको दायित्व। सशस्त्र प्रहरी जनताको सुरक्षाका लागि हो, भयको कारण बन्नका लागि होइन। लौकहीको घटनाले फेरि सम्झाएको छ, सुरक्षा भनेको केवल हतियार र आदेश होइन, संवेदनशीलता, संयम र उत्तरदायित्व पनि हो। राज्यको दायित्व यति मात्रै होइन कि घटना भएपछि शोक व्यक्त गर्ने। निष्पक्ष र पारदर्शी छानबिन, दोषीमाथि उदाहरणीय कारबाही, तालिम नीति र कार्यविधिमा सुधार, नागरिक सुरक्षा सम्बन्ध पुनर्स्थापना। यी कदम चालिएनन् भने यस्ता घटनाहरू दोहोरिन सक्छन्। लौकहीको गोलीकाण्ड केवल एक व्यक्तिको मृत्युको कथा होइन, यो राज्यको सुरक्षा संयन्त्र, शासन प्रणाली र मानव अधिकारप्रतिको प्रतिबद्धताको परीक्षा हो। सशस्त्र प्रहरी किन पटक पटक विवादमा पर्छ भन्ने प्रश्नको उत्तर खोज्नु अब विलासिता होइन, आवश्यकता बनेको छ। यदि यो प्रश्नलाई गम्भीरतापूर्वक नलिइने हो भने हरेक गोलीसँगै राज्यप्रतिको विश्वास पनि क्रमशः कमजोर हुँदै जानेछ। दर्शक महानुभाव, नेपालको सशस्त्र प्रहरी बल आन्तरिक सुरक्षा, सीमा निगरानी र भिड नियन्त्रणका लागि स्थापना गरिएको अर्धसैनिक निकाय हो। तर पछिल्ला वर्षहरूमा सशस्त्र प्रहरी पहिला गोली अनि बोली भन्ने आरोपसहित बारम्बार आलोचनाको घेरामा पर्दै आएको छ। यो आलोचना केवल भावनात्मक होइन है, फेरि संरचनागत र कार्यशैलीसँग गहिरो रूपमा जोडिएको छ। पहिलो कारण अर्धसैनिक मानसिकता हो। सशस्त्र प्रहरीको तालिम, संरचना र आदेश प्रणाली सैन्य ढाँचामा आधारित छ, जहाँ आदेश पालन र बल प्रयोगलाई प्राथमिकता दिइन्छ। जब यही मानसिकता नागरिक आन्दोलन, विरोध प्रदर्शन वा सामाजिक असन्तोषमा प्रयोग हुन्छ, संवादभन्दा दमन अगाडि आउँछ। नागरिकसँग व्यवहार गर्दा आवश्यक संवेदनशीलता र धैर्य अभाव देखिनु यसको प्रत्यक्ष परिणाम हो। दोस्रो, भिड नियन्त्रण र मानव अधिकार मैत्री तालिमको कमजोरी हो। अन्तर्राष्ट्रिय अभ्यास अनुसार बल प्रयोग अन्तिम विकल्प हुनुपर्छ, तर नेपालमा स्थिति मूल्याङ्कन, वार्ता र चेतावनीभन्दा अघि नै बल प्रयोग भएका उदाहरणहरू देखिन्छन्। यसले गोली पहिले भन्ने धारणा बलियो बनाएको छ। अनि तेस्रो कारण चाहिँ राजनीतिक र प्रशासनिक दबाव पनि जिम्मेवार छ। सुरक्षा निकायलाई तत्काल स्थिति नियन्त्रण गर्न दिइने निर्देशनले दीर्घकालीन सामाजिक असरभन्दा छोटो समयको शान्तिलाई प्राथमिकता दिन बाध्य बनाउँछ। यस्तो दबावमा संवादको ठाउँ सङ्कुचित हुन्छ। अन्ततः उत्तरदायित्व र जवाफदेहिताको कमजोर अभ्यासले आलोचना थप गहिरो बनाएको छ। विवादास्पद घटनापछि स्पष्ट छानबिन, आत्मालोचना र सुधारका सङ्केत नआउँदा नागरिकको विश्वास घट्दै जान्छ। यसर्थ सशस्त्र प्रहरीको समस्या केवल व्यक्तिको होइन, प्रणालीको हो। पहिला बोली, अन्तिममा मात्र बल भन्ने सिद्धान्त व्यवहारमा उतार्न संरचनागत सुधार, मानव अधिकार मैत्री तालिम र नागरिकसँग संवादको संस्कार विकास अनिवार्य देखिन्छ। अन्यथा सशस्त्र प्रहरी राज्यको सुरक्षा कवच होइन, डरको प्रतीक बन्दै जाने खतरा रहिरहन्छ। सुनसरीको लौकही घटनाले पनि यही पाठ सिकाएको छ। थप प्रसङ्ग हेर्नुहोस् यो रिपोर्टमा। सीमा क्षेत्रको न्यानो रात, गोलीको आवाज, एक परिवारको भाँचिएको जीवन, लौकही काण्ड। दर्शकवृन्द, बिहानीको पहिलो उज्यालो फर्किन लाग्दा लौकही बजार सुनसरीको पूर्व पश्चिम राजमार्गमा रक्ताम्य तरिएको अवस्थामा एक व्यक्ति फेला पर्छन्। 45 वर्षीय विजय शाह, स्थानीय सिटी सफारी चालक, आफ्ना दैनिक उपभोग्य सामानहरू बोकेर फर्किँदै थिए, तर त्यो सामान मात्रै थिएनन्, त्यो रातका लागि उनको अन्तिम यात्रा पनि बन्यो। अघिल्लो बुधबार राति करिब 12:45 बजेतिर सशस्त्र प्रहरी बल एपीएफ र केही व्यक्ति अर्थात् सामान बोकेर बगरतिर फर्कनेहरू बीच विवाद भयो। प्रहरीले तस्करी नियन्त्रणको लागि खटिएको टोली भन्दै प्रतिक्रिया दिए र गोली प्रहार गर्दा शाहको छातीमा गोली लागेर घटनास्थलमै मृत्यु भयो। आक्रमण, विरोध, जवाफको यी शब्दको खेलमा सामान्य व्यक्ति शाहका परिवार र समुदाय विस्मयमा परे। यस्तो छ घटनाको पृष्ठभूमि। घटना भएको क्षेत्र भारतसँग जोडिएको सीमा क्षेत्र हो। त्यहाँ साना मोटर रिक्सा, सिटी सफारीहरू भारतबाट चिनी, घरेलु सामग्री आदि तस्करी निकाल्ने कार्य चलिरहन्छन्। यस्तै तस्करी नियन्त्रणका लागि सशस्त्र प्रहरीको टोली परिचालन गरिएको थियो।
स्थानीयका अनुसार राति 11 बजेपछि लाइन खुल्छ र कामदारहरू साना आर्थिक आम्दानीका लागि सामान पिठ्यौमा बोकेर यहाँ त्यहाँ पुर्याउने गर्दछन्।
1 बजे रातिमा गोली चल्न लागलै न, हमरा के बाहरी कल्ली तऽ ओना सशस्त्र सुन रहे पुलिस सब कहै छै तपाईँहरू भित्र बस्नुहोस्, यहाँ गोली चलिरहेको छ, भित्र जानुहोस्। तैयो हमरा के जबरजस्ती 2 गोटा 3 गोटा एलियै ताबनसँ जर भए कऽ एलियै, तकरा की कहै छै जे देखै छियै ताबनसँ एम्बुलेंस चलि एलै। एम्बुलेंस चललै, ओकरा आब गाड़ीपर बजऽ लागलै, हमरा के रोकि देलियै। एम्बुलेंसके लिए नहि अखनी एकटा लाशके नहि लए जाउ, रुकऽ दऽ, लोकके जर हुअ दऽ तब लए जे लाश। तकर बाद ओ एम्बुलेंसके भगा देलियै, ओहिठामसँ चलि गेलै। तकर बाद एहिठाम ता लोक मुल्क सबटा जर भए गेलै। जर भए गेलै, एकरा जे छै से गोली मारलकै तऽ गाड़िए पर एकदम उस पर कतहु नहि की कहै छै जे बढ़ाउन देलकै एको डेग नहि। एहिठिना की कहै छै जे सरासरीके एहिठिना की कहै छै 4 गोली भेलै, आवाज भेलै, आवाज जब सुनलियै तऽ हमरा बाहर निकललियै।
प्रहरी दावी गर्छन् कि तस्करी करिब 3वटा सिटी सफारीसँग सम्बन्धित समूहले प्रहरीलाई पहिले नै गोली चलाएको र त्यसपछि प्रहरीले जवाफी गोली प्रहार गरेको हो। यसको क्रममा शाह गोली लागेर मारिएका थिए, तर स्थानीयको दावा भने भिन्न छ। उनीहरूले प्रहरी टोलीले छोटो रकमको घुसको विवादमा गोली चलाएको र शाह मात्र सडक जीवन चलाउने एक आम कामदार हुनाले अपराधी होइनन् भनिरहेका छन् स्थानीयवासीहरू।
प्रहरीले समात्ने गरेको छ, कति अब सेटिङमा नगएको हो कि सेटिङमा गएको हो कि। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यतिको चिनी लग्न कुन तरिकाले लग्दैछ। यो बिना रातिको 2 बजे 3 बजे यसरी सिटीमा माल जान्छ, बिना सेटिङको माल जान्छ, दिउँसो पनि जान्छ, सब सेटिङमा जान्छ। यहाँ हुन्छ प्रहरी, त्यहाँ हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ, चोकमा पनि हुन्छ, तपाईँको फुल चोकमा पनि हुन्छ। यो प्रहरी हुँदा हुँदै पनि माल यति जान्छ, कसरी जान्छ? यहाँ भन्सार कार्यालय छ, त्यहाँबाट माल जानुपर्ने, तर जाँदैन, सब पैसामा बिक्छ। 100 रुपियाँ, 50 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ सेटिङमा माल जाने गरेको छ। यसको जवाबदेहिता कसले दिने? अब प्रहरीले पैसा नदिँदा भन्दैछ, गुनासो अहिले सुन्दाखेरि पैसा नदिँदाखेरि गोली ठोकिदियो अरे। आज उहाँ 2 रुपियाँ कमाउने लोभले यसलाई प्राथमिकता दिएको, स्थानीयले नै दिएको हो, स्थानीय प्रतिनिधिले दिएको हो, प्रशासनले दिएको हो। उहाँले जान गुमाउनु पर्यो, उसको पालन पोषण कसले गरिदिन्छ? र सेटिङमा 500 रुपियाँले दिनुहुँ तपाईँको 20वटा 25वटा भन्दा 50वटा सिटी गयो भने यत्तिकै दिनको पचासौँ हजारको माल गयो भने, सेटिङमा गयो भने तपाईँको महिनामा लाखौँको कारोबार हुन्छ। लाखौँको कारोबार हुँदाखेरि यहाँ सबले खाने मिलो मात्रामा खाने नै हो। यो भनेको हाम्रो समाज एउटा विकृति हो। यसलाई कसरी निहाल्नुहुन्छ तपाईँ आम जनताहरूले? यसलाई कसरी निरूपण गर्नुपर्छ? यसलाई जरैदेखि उखाल्नु पर्यो क्या, हटाउनु पर्यो। अब 5 केजी लग्दाखेरि घरले धान लगेको, यो ठुलो व्यापारीले लगेको हो कि होइन भन्नु त? यसलाई कसले प्राथमिकता दिएको? आज क्राइम भयो, भोलिको दिनमा के घटना आउन सक्छ भन्ने कुरा कसैलाई नजर आउँदा छैन। म पनि पर्न सक्छु, उहाँ पनि पर्न सक्नुहुन्छ, कोही पनि पर्न सक्नुहुन्छ।
स्थानीय आक्रोश र विरोध। शाहको मृत्युको खबर फैलिएसँगै रातभरि नै लौकाई बजार तनावग्रस्त भयो। स्थानीयहरूले उनको शवलाई पूर्व पश्चिम राजमार्गमा राखेर प्रदर्शन सुरु गरे। प्रदर्शनकारीहरूले राजमार्ग अवरुद्ध गरे, सशस्त्र प्रहरी पोस्टमा आगो लगाए, प्रहरीमाथि ढुङ्गा मुढा गरे, प्रशासनसँग निष्पक्ष छानबिन र क्षतिपूर्ति मागे। प्रहरीले प्रदर्शनलाई झडपमा नफसाउन हवाई फायर र अश्रु ग्यास प्रयोग गरी भिड तितरबितर पार्ने प्रयास गरियो। यात्रु र मालवाहक सवारीहरू करिब 24 घण्टा राजमार्ग अवरुद्ध भएपछि सो क्षेत्रको यातायात ठप्प भयो। गाउँ सहरमा तनाव फैलियो र प्रशासनका अधिकारीहरू वार्ताका लागि जुटे। प्रशासनको कदम, छानबिन र सहमति। उत्पन्न तनावलाई मिलाउन प्रशासन, प्रहरी र स्थानीय प्रतिनिधिहरू बीच वार्ता भयो। अन्ततः केही मुख्य सहमतिहरू तय भए। 5 बुँदे सहमति। मुख्य अंशहरू: इकाइगत छानबिन समिति गठन, प्रमुख जिल्ला अधिकारी नेतृत्वमा छानबिन गरेर सत्य पत्ता लगाइने, 7 दिनभित्र प्रतिवेदन पेश गर्ने समय सीमा तय, पीडित परिवारलाई राहत क्षतिपूर्तिबारे सिफारिस गरिने, शाहको घर परिवारलाई रोजगारी सहायता र सुविधा प्रदान गर्ने, यदि आयोगले सुरक्षा निकायको लापरवाही पुष्टि गरेमा कडाइका साथ कारबाही। सशस्त्र प्रहरी महानिरीक्षक कार्यालयले पनि 3 सदस्य छानबिन समिति गठन गरी घटनाबारे सत्य तथ्य पत्ता लगाउने निर्णय गरिसकेको छ अनि केही जिम्मेवार अधिकारीहरूलाई तत्काल पदबाट हटाइसकिएको छ। दर्शक महानुभाव, सशस्त्र प्रहरीको आलोचना व्यक्ति विशेषको भन्दा प्रणालीगत समस्या हो। समयमै सुधार नहुँदा यो संस्था डरको प्रतीक बन्न सक्छ अनि सुधार भयो भने चाहिँ भरोसाको आधार। दर्शक महानुभाव, नेपालको सशस्त्र प्रहरी बल पछिल्ला वर्षहरूमा पटक पटक सार्वजनिक आलोचनाको केन्द्रमा पर्दै आएको छ।
बल प्रयोगको शैली, भिड नियन्त्रणको तरिका र नागरिकसँगको व्यवहारलाई लिएर उठेका प्रश्नहरू सामान्य हुँदै होइनन्। यही सन्दर्भमा सशस्त्र प्रहरी बलका पूर्व एसएसपी भरतबाबु केसीलाई हामीले केही प्रश्नहरू सोधेका छौँ। सशस्त्र प्रहरीको संरचना, उसको कार्यशैली, कमजोरी लगायतका विषयमा केन्द्रित भएर उहाँसँग गरिएको प्रश्नोत्तर पेश गर्नु अघि एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि फेरि पनि स्वागत छ। हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ तपाईँ अनि आज हामी सशस्त्र प्रहरीको संरचना, उसको कार्यशैली र बेला बेला यो सङ्गठनभित्र हुने आलोचनाका विषयमा केन्द्रित भइरहेका छौँ। सशस्त्र प्रहरीको संरचना, उसको कार्यशैली, कमजोरी र बेला बेला किन आलोचनाको शिकार हुन्छ त सशस्त्र प्रहरी लगायतका विषयमा केन्द्रित भएर सशस्त्र प्रहरीकै एकजना पूर्व एसएसपी भरतबाबु केसीसँग गरिएको प्रश्नोत्तर अबको क्रममा हेरौँ। प्रश्न नम्बर 1, सशस्त्र प्रहरी बल नेपाललाई सामान्यतया अर्धसैनिक सुरक्षा सङ्गठन भनिन्छ। यसको मूल उद्देश्य, भूमिका र कार्यक्षेत्र के के हुन् र यो नेपाल प्रहरी तथा नेपाली सेनासँग कसरी फरक छ?
सशस्त्र प्रहरी ऐनले 13वटा म्यान्डेटोरी टास्कहरू दिएको छ, म्यान्डेट छ। अब त्यो म्यान्डेटहरूमा चाहिँ अब यो के अरे यो सीमा सुरक्षादेखि लिएर अपहरणलाई रेस्क्यु गर्नेदेखि लिएर विमान भाइटल इन्स्टलेसनहरूको सुरक्षा, हुल दङ्गा तथा दङ्गा व्यवस्थापन लगायतका 13वटा म्यान्डेटहरू छ। र यो चाहिँ अब यो द्वन्द्वको बेलामा जन्मेको सङ्गठन भएकोले अब देशभित्रको आन्तरिक द्वन्द्वमा सेना परिचालन गर्न अलिकति अन्तर्राष्ट्रिय नर्म्सले पनि नदिने भएको र प्रहरीबाट अलिकति अपर्याप्त भएकोले त्यो अवस्थामा जन्मेको सङ्गठन हो। र यसको फरक चाहिँ टास्क भनेको नेपाल प्रहरीको सिभिलियन पुलिस हो, सिभिल पुलिस हो। उसले चाहिँ अब मुद्दा मामिलादेखि लिएर हरेक कुराहरू हेर्ने गर्छ, बढी त्यसको टास्क त्योतर्फ हो। शान्ति सुरक्षा त गर्छ, त्यसको साथसाथै मुद्दा मामिलाहरू गर्छ। अनि चाहिँ अब यो नेपाल आर्मी भनेको चाहिँ अब संसारभरिकै जस्तो नेपाल आर्मी एउटा के अरे यो सीमा सुरक्षा भरि कुनै देशसँग चाहिँ लडाइँहरू पर्न गयो भने त्यो अवस्थामा देशको सुरक्षा गर्ने हिसाबमा गर्दाखेरि अब फरक छ। अनि त्यसले गर्दाखेरि आर्मी प्रकृति र प्रहरी प्रकृतिको 50-50 जस्तो हुने भएकाले यसलाई सेमी आर्मी पनि भन्छ, पारामिलिट्री फोर्स पनि भन्छ।
प्रश्न नम्बर 2, सशस्त्र प्रहरी बल समय समयमा आन्तरिक विवाद, नेतृत्व विवाद, अनुशासन वा राजनीतिक प्रभावको आरोपमा किन तानिने गर्छ? तपाईँको अनुभवमा यसको मूल कारण के हो?
देश जस्तो देश, जस्तो नेता, जस्तो जनता, त्यस्तै त्यहीँबाट नै प्रहरी हुन्छ। प्रहरी कहीँबाट बाहिरबाट आउने होइन, यही समाजबाट हो। यो समाज कस्तो छ, यहाँका नेता कस्ता छन्, यहाँको राजनीतिक दलहरू कस्तो छन्, यहीँको प्रोडक्सन हो, बाहिरको कहीँको पनि हामीले युरोप अमेरिकाको प्रहरी खोजेर हुँदैन। अब यहीँको अनि उनीहरूलाई दिने सेवा सुविधा ती सबै कुराले गर्दाखेरि कतिपय कुरामा कहिलेकाहीँ चाहिँ जान अनजान विभिन्न व्यक्तिबाट गल्तीहरू भएका छन्। तर अब त्यसमा चाहिँ समग्र सङ्गठनलाई नै मुछ्नु चाहिँ उपयुक्त हुँदैन जस्तो लाग्छ।
प्रश्न नम्बर 3, पूर्व एसएसपीको हैसियतले हेर्दा सशस्त्र प्रहरी बललाई विवादमुक्त, व्यावसायिक र जनविश्वासयोग्य बनाउन कुन कुन संरचनागत तथा नीतिगत सुधार तत्काल आवश्यक ठान्नुहुन्छ?
सबभन्दा मुख्य कुरा भनेको त के अरे यो राजनीतिक हस्तक्षेप हो। सबैभन्दा ठुलो कुरो राजनीतिक हस्तक्षेप हो। यहाँ नियुक्तिहरूमा राजनीतिक हस्तक्षेप हुन्छ। आइजी कसलाई बनाउने, आइजिपी कसलाई बनाउने भन्नेमा राजनीतिक हस्तक्षेप हुन्छ। आफूलाई पाएक पर्ने खालकोमा चाहिँ नेतृत्व ल्याउन खोज्छन् राजनीतिक दलहरूले। त्यो बाहेक विशुद्ध यसलाई नेपाल आर्मी जस्तो, नेपाल आर्मीमा चाहिँ हस्तक्षेप छैन, कहीँबाट पनि छैन, ऊ इन्डिपेन्डेन्टली काम गर्छ उसले। त्यो अवस्थाको सिर्जना भयो भने चाहिँ राजनीतिक हस्तक्षेप मुक्त भयो भने उसले स्वतःस्फूर्त रूपमा काम गर्ने अवसर पाउँछ।
प्रश्न नम्बर 4, सुरक्षा सङ्गठनहरूमा राजनीतिक हस्तक्षेप बढेको भन्नुभयो। त्यसो भए सशस्त्र प्रहरी बलमा राजनीतिक प्रभावले व्यावसायिकता र मनोबलमा कस्तो असर पारेको देख्नु भएको छ?
गम्भीर असर पर्छ, किनभने त्यस राजनीतिक हस्तक्षेपले कस्तो हुन्छ भने कहिलेकाहीँ योग्यतम मान्छे पछाडि परेको हुनसक्छ, अयोग्य अथवा अयोग्य त नभनौँ, कम योग्य मान्छे चाहिँ अब चाहिँ अगाडि परेको अवस्था हुनसक्छ, उसले अवसर पाएको हुनसक्छ। यसले चाहिँ मनोबलमा त गम्भीर असर परेकै हुन्छ।
प्रश्न नम्बर 5, सेवानिवृत्त भएपछि फर्केर हेर्दा सशस्त्र प्रहरी बलभित्रको सबैभन्दा ठूलो शक्ति र सबैभन्दा ठूलो कमजोरी के देख्नुहुन्छ?
सशस्त्र प्रहरी बलभित्रको सबभन्दा ठुलो शक्ति भनेकै यसको चाहिँ यसमा पाउने तालिमहरू, यस विभिन्न समयमा हुने बारम्बार गरिने तालिमहरू चाहिँ एउटा चाहिँ के अरे नेतृत्वको क्षमताहरू लगायतका कुराहरू नै हो यसको शक्ति भनेकै। अब तालिमहरू यसलाई चाहिँ कसरी ग्रुमिङ गरेको छ त्यो कुराहरू हुन्छ भने यसको कमजोरी भनेको त मैले अघि पनि पटक पटक दोहोऱ्याएँ, राजनीतिक हस्तक्षेप मुक्त भयो भने यसलाई कमी कमजोरीलाई सुधार्न सकिन्छ। र अब यस अलिकति ह्याङ्की प्याङ्की, अलिकति आर्थिक लाभ, आर्थिक प्रलोभनमा जान नसक्ने अवस्था बनाउनको लागि चाहिँ अलिकति उपयुक्त तलब मान भयो भने त्यो पनि केही हदसम्म कम हुन सक्छ जस्तो।
प्रश्न नम्बर 6, सीमाको सुरक्षामा बसेको सशस्त्र प्रहरी अलि बढी विवादित हुने गरेको छ, यसको कारण के हुन सक्छ?
दुईटा कारण छ। एउटा कारण के छ भनेदेखि अब सशस्त्र प्रहरीले रोक्न खोज्छ ट्रान्सबोर्डर क्राइमहरू लगायतका कुराहरूदेखि लिएर चाहिँ ओसार पसारका कुराहरूलाई, अवैध ओसार पसारका कुराहरूलाई अब त्यो रोक्न खोज्दाखेरि अब त्यहाँ झडप हुन्छ, त्यो एउटा विवादको कारण हुन्छ। अनि अर्को चाहिँ विवादको कारण भनेको चाहिँ अब कोही सशस्त्र प्रहरीकै कर्मचारीहरूले अब त्यस्ता चाहिँ अवैध ओसार पसार गर्नेहरूसँग काहीँ मिलेर त्यस चाहिँ शुभलाभका कुराहरू गर्ने कुरामा चाहिँ त्यो कुरो एक्सपोज भएपछि विवाद हुने गर्दछन्।
र अन्त्यमा दर्शक महानुभाव, हामीले आजको फोकस न्युजमा सशस्त्र प्रहरीको कार्यशैली यस्तो र उस्तो भन्दै सिङ्गो सङ्गठनको मनोबल गिराउने भन्दा पनि वास्तविकता के हो भन्ने विषयलाई स्पष्ट र प्रष्ट पार्न खोजेका हौँ। यसले सशस्त्र प्रहरी बलप्रति पर्न जाने असुविधाप्रति क्षमा माग्न चाहन्छु। यद्यपि हामीले उठान गरेको अवस्था केवल सशस्त्र प्रहरीको चाहनाले मात्रै हुँदै होइन, राजनीतिक र प्रशासनिक दबावका कारण पनि सिर्जना हुन्छ। जसरी पनि स्थिति नियन्त्रण गर भन्ने निर्देशनले सुरक्षा निकायलाई तत्काल परिणाममुखी बनाउँछ, जसको दीर्घकालीन असर भने समाजले भोग्नुपर्छ। हो, यही विषय बुझाउन पनि खोजिरहेका छौँ आजको कार्यक्रम मार्फत। अनि अर्को गम्भीर कुरा के हो भने नि, जवाफदेहिताको संस्कार कमजोर हुनु पनि हो। विवादास्पद घटनापछि निष्पक्ष छानबिन, सार्वजनिक आत्मसमीक्षा र सुधारका स्पष्ट सङ्केत नदेखिँदा नागरिकको विश्वास झन कमजोर बन्दै जान्छ है भनेर सचेत गराउन पनि खोजिएको हो। र निष्कर्ष स्पष्ट छ, सशस्त्र प्रहरी सुधारको विकल्प संवाद, मानवाधिकार मैत्री तालिम र नागरिकसँगको भरोसामाथि आधारित हुनुपर्छ। पहिला बोली अन्तिममा मात्रै बल भन्ने सिद्धान्त व्यवहारमा उतार्न सके मात्रै पनि सशस्त्र प्रहरी बल डरको होइन, भरोसाको सुरक्षा संयन्त्र बन्न सक्छ। र यति नै आजको फोकस न्युज। फरक विषयवस्तुसहित अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।